हेलो नमस्ते, welcome back to my YouTube channel. So आज भने चाहिँ म भिडियोमा हराएको धेरै दिन पनि भइसक्यो होइन, किनभने चाहिँ अब त्यो अलिकति त्यस्तै चुनावी माहौलले गर्दा भिडियो हाल्नु पाइएन कि। अहिले भने चाहिँ हामी काठमाडौँमा छौँ। काठमाडौँ चाहिँ कहिले आएको भन्दाखेरि अस्ति राति बेलुकै चुनावी 21 गते नै हामी चाहिँ उहाँ हाम्रो भोट हाल्नु मतदान गर्ने क्रममा चाहिँ हाम्रो एक्सिडेन्ट भयो। एक्सिडेन्ट भएर खुट्टा भाँचिएर चाहिँ हामी यहाँ केएमसी हस्पिटलमा भर्ना गर्न आएको छौँ हाम्रो बाजेलाई। सो आज अनि हिजो अस्ति नसुतिकन राति बिहान आइपुगेको के, हिजो बिहान आइपुगेको रातभरि हिँडेर। अनि आज भने चाहिँ हामी फेरि हिजो बेलुका गएर चाहिँ अहिलेसम्म सुत्यो भनौँ न, धेरै दिनको अनिलो थियो। अनि त्यही भएर बाजेको हिजो अपरेसन सक्सेस गराएर चाहिँ हामी घर गएर सुत्यौँ। अनि अहिले भर्खर फेरि आइरहेको छौँ। अब बाजेको अवस्था के कस्तो छ हामी गएर हेर्ने नै छौँ। ल अब भने चाहिँ हामी बाटो क्रस गर्छौँ। बाटो क्रस गर्न गाह्रो हुन्छ, बाइकले सजिलो हुन्छ बाटो क्रस गर्नु त है, मान्छे हिँडेर त अप्ठ्यारो लाग्छ म पनि।
आइहाल्यो। हो नि त, म पनि बिर्सिसकेँ, कस्तो अन्दाजै नहुने बाइकमा सुई आउँछ।
ल ल ल, अब भने चाहिँ हामी हस्पिटल आइपुगिरहेको छौँ। युट्युबमा भिडियो नआएको धेरै दिन भयो नि त, आज भने चाहिँ यही भिडियो चाहिँ लाउनु पर्ने हुन्छ मैले। अब भने चाहिँ हामी सरासर हस्पिटलभित्र छिरिसक्यौँ है त। अनि बाजेको अवस्था र हालत के छ अब गएर बुझ्नुपर्छ। ल गाइस, अब भने चाहिँ काका भतिज कि बिरामी हेर्नु जाँदैछौँ। अनि युट्युबबाट धेरै दिन हराइयो, पास दियो भने चाहिँ पास चाहिन्छ नि त लिनु।
यो
ए होइन, बिरामी यता सारेको छ भनेपछि उता चाहिँ दिँदैन थियो, यता चाहिँ दिँदैन थियो के हो।
माथि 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 होइन होइन, भरे 6 बजेदेखि चाहिँ दिँदैन।
ए 6 बजीदेखि चाहिँ हो।
अहिले चाहिँ पायो।
त्यही हो, खुसीको खबर पनि सुनिँदैछ, दुःखको खबर पनि छ होइन।
ठिक छ एकदम। जति दुःख जे होस् दुःख गरेको खेर चाहिँ गएन है यसपालि।
सो गएन जस्तो लाग्दैछ। अब नतिजा आउनु त अझै बाँकी नै छ। धेरै खुसी धेरै पनि नभइहालौँ,
तर मान्छेहरूको खै जनता, नेपाली जनता त के भन्नु भन्नु,
गाह्रो। 3 तलामा हिँड्दा हामी
देशैभरिको स्थिति हेर्दाखेरि चाहिँ। तर त्यही मान्छेहरूले पर्सि त्यो धेरै समय पुग्नुपर्छ जस्तो लाग्दैन।
पछि त मान्नुलाई।
त्यही मान्छेहरूले पछि अब अहिले भगवान् बनेर छ नि बालेन्द्र रविलाई, पर्सि त्यही मान्छेहरूले फेरि दानव बनाउँछ है। यो चाहिँ खत्तम छ नेपाली जनताको बानी चाहिँ नि।
ल ठिक छ।
ल ठिक छ ठिक छ।
अब भने चाहिँ हामी बाजे कहाँ हुनुहुन्छ त? हिजोको ठाउँबाट चाहिँ सारेको छ अरे, अझै माथि हो कि हो?
यहाँ होइन, माथि माथि
4 तलामा, 4 तलामा हो। कति नम्बरमा छ त? उफ माथि रहेछ। के छ अनि, ठिक छ? कस्तो हुँदैछ बाबुलाई?
निदाउनु भएको छ कि
मिलाउनु भएको रहेछ।
ठिकै छ भने नबोलाउनु।
ठिक छ, हुन्छ। हुनु मान्छे।
काका ए उठिरहनु भएको छ। कस्तो छ अहिले तपाईँलाई?
ए
ठिकै छ।
ठिकै छ खाना? त्यो खाना चाहिँ खानु बल गर्नुपर्छ है। तपाईँको अब जति खाना खायो
आजबाट त यसो हिजो
डक्टरले फेरि खासै बार्नु पनि भनेको छैन, पाक्ने अब घाउ पाक्ने चिजहरू चाहिँ खानु भएन।
यो घाउ पाक्नेहरू बार्नु परेको छ भनेको छ।
हजुर, अरू चाहिँ जति खायो त्यति।
अनि अरू त अब यसो ठिकै छ नाति।
ए ठिक छ बाजे है अहिले? ठिक छ।
हिजो अपरेसन भयो।
अब के गर्नु, यस्तै रहेछ त।
त्यहाँदेखि चाहिँ पोलेको पोलै अझ पनि सिस्टरहरूले डक्टरहरूले बिहान पट्टी फेरिदिए, अनि अहिले चाहिँ फेरेको छैन। एकदम त्यो औषधि खाँदैछौ सिलिन पानीमा दुखाइको ए टन टन
ए दुखाइ कस्तो साह्रो त होइन नि?
अब त्यही त
पोल्छ। अनि खालि अनि त्यो दबाईले नै ठिक हुँदैछ।
ल ठिक छ, हुन्छ त।
बिहान एकपल्ट दबाई यो खेप्नुपर्ने हुन्छ।
के गर्नु, यसपालि यस्तै हो, यस्तै हो।
नहुनु थियो, अब भइहाल्यो। भइसकेपछि अब बिस्तारै अब ठिक हुन्छ भनौँ। यो यसलाई चाहिँ अलिकति गर्दाखेरि ठिक हुन्छ। तपाईँलाई गर्मी भयो नि,
भएको छैन, ठिकै छ।
पसिना आइरहेको छ।
ल गाइस, अहिले भने चाहिँ आइसक्यो हस्पिटल। बाजेको अवस्थाहरू राम्रै छ यतिको, उताबाट पनि राम्रै नतिजा आउँदैछ।
मान्छेको चापले पनि होला क्या गर्मी। हामी होइन यो अब बाहिर त यसरी ज्याकेट लगाएर आइयो होइन, बाहिर चाहिँ अब चिसो छ, ज्याकेट लाउनुपर्छ, यहाँभित्र आएपछि गर्मी हुने कि,
बाहिर त चिसो छ नि।
नत्र त कहाँ नि।
ल अब भने चाहिँ यति भएपछि चाहिँ फ्री हुन्छ नि त, हामीलाई पैसा लागेन होइन।
यो बुढाहरूलाई 20 रुपियाँ पनि किन दिने जस्तो क्या यिनीहरूको
घरिघरि त कस्तो रिस उठ्दो गर्छ नि त फेरि।
रिस उठ्दो होइन कि, यस्तो खालको रहेछ यिनीहरू फटा।
अब भने चाहिँ हामी यो दिउँ है त। अब चाहिँ हामी हस्पिटलबाट निस्क्यो गाइस होइन। अब यहाँनिर हामीले चिट बुझाउनु पर्ने हुन्छ हो,
हजुर, हिजो त तपाईँहरूको नि पालो पालो छ हो त्यहाँ।
छोडिदिनु जानु
हिजो त उहाँ होइन अर्कै बस्नु भएको थियो।
हो।
हजुर, त्यही त यहाँ उसको त्यो हस्पिटलको चाहिँ फ्री रहेछ होइन, अनि साइन गराएर ल्याउनु पर्ने रहेछ। हिजो मैले त्यो कार्ड हराएँ, मैले एम्बुलेन्समा के के बोक्दाखेरि यता उता कता कता भएछ होइन। अनि भरे लास्टमा अब हामी यहीँ हस्पिटलबाट आएको भने विश्वासै नगरेर पैसा उल्टै ऊ क्या कति दुईजनाको कति रुपियाँ माग्नुभयो, 60 रुपियाँ कति भन्दै हुन्थ्यो।
खोइ अर्कोजना हुनुहुन्थ्यो
अनि भरे कस्तो भन्दाखेरि अब हुनु त ठुलो कुरा त भएन त्यति पैसा, तर एउटा मान्छेको इमान्दारी त हुन्छ नि त। त्यो लागेर नि अहिले चाहिँ साइन गरेर अनि दिएको कि त्यही बुढो मान्छे छ कि भनेर 20 रुपियाँ पनि नदिने भनेर।
हिजो ठग्यो नि त हामीलाई यहाँ, अनि त्यही भएर आज चाहिँ अनि ल्याएको। अनि त्यही भएर त्यो बुढा छ भनेर आज चाहिँ अलिकति उ गर्नु पऱ्यो भनेको भएन आज चाहिँ। सो भने चाहिँ हामी गाइस बाइक कहाँ छ त, बाइक कहाँ छ त, बाइक कहाँ छ त? अब बिरामी साइरामी भेटियो होइन। अब बिरामीहरू अहिले सन्चै हुनुहुन्छ होइन, राम्रो छ, जे होस् राम्रो छ भनौँ। अनि अरू भन्ने कुराहरू अब यस्तै त्यस्तै हो। बाइक त निकै पल्लो छेउमै लगाएर राख्नुभएको छ यार। अब भने चाहिँ हामी कता जान्छौँ त्यो चाहिँ थाहा छैन। सो अब त्यही हो गाइस, अरू भन्ने कुराहरू यस्तै त्यस्तै हो। अब अरू भन्दा पनि हाम्रो चाहिँ यसपालि कस्तो भने यस्तो तनाव भयो है। अब चुनावी माहौल, त्यही माथि अब चुनावको उमा बुढाबुढी मान्छेहरूलाई चाहिँ अब सहयोग गर्ने भन्ने थियो नि त बाइकमा। अनि फेरि कस्तो भन्दा नि नचढ नचढ भन्दा भन्दै नचढ्नु तपाईँ त जानु सक्नुहुन्न भनेको थियो भन्दै थियो अरे केटाहरूले, त्यो पछाडि चढिहाल्नुहुन्छ क्या। अर्कोजना हुनुहुन्थ्यो र त पछाडि चढ्दाखेरि चाहिँ अनि ब्ल्याङ्गै खुस्किएर टायरमा पऱ्यो, खुट्टा ब्ल्याङ्गै भाँचिहाल्यो। अब भने चाहिँ राम्रै उपचार हुँदैछ। अब अङ्कल र म चाहिँ हस्पिटलबाट निस्किनु लागेको, रात पनि झमक्कै परिसक्यो है त गाइस। ल गाइस, अब भने चाहिँ हावाले हान्छ र चस्मा लाउनु पर्ने हुन्छ। सो अब हामी चाहिँ हस्पिटलबाट निस्किसक्यौँ, सरर लाएर काठमाडौँ पनि तर धेरै पछि आइभयो होइन। आइभयो भन्दा नि अब त्यस्तै परिस्थिति र त्यस्तै कारण अवस्थाले गर्दाखेरि आइपुग्यो भन्नुपर्छ यार। ल गाइस, जाम खुल्यो, जाम खुल्यो, जाम खुल्यो। कोटेश्वरको जाममा परिरहेको थियो, जाम खुल्यो। अब भने चाहिँ सर सर अगाडि जाउँ गाइस, जाउँ। काठमाडौँमा सबै ठाउँमा घन्टी बजायो, हाम्रो खोटाङमा माटो जय माटो हुँदैछ है, जय माटो। फेरि जाममा परियो सातो बाटोमा। 3 2 1 go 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 नै भएन त यार, उताबाट पेलो नि त, कस्तो पेलेको यार।
पेलो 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 हामी झन् पेलिदिन्छौँ,
यताबाट बन्द गर्छ यस्तो नपेल्नु नि हो गुरुजी,
हामी झन्
पेलेर आउने हो हामीलाई यत्रो गो भनिसकेपछि।
तल साइड हो यता जाने
अब ए भोकायो। अब भने चाहिँ हामी यहाँ पेट्रोल हाल्न आयौँ। पेट्रोल चाहिँ गाउँबाट हिँडेदेखि हालेको छैन यसमा, तर फारो चाहिँ लास्ट फारो गर्दो रहेछ यार।
बाइक अनि हो नि साह्रो
तेल चाहिँ फारो गर्दो रहेछ यसले। च्याट्ट अब तेल हाल्ने हो अनि फेरि सट्ट जाने हो। ल यहाँ चाहिँ तेल सकेर ठेल्दै आउनुपर्छ फेरि। ठिक छ। तेल सकियो? तेल सकिएको? कहाँ सकियो? कहाँबाट ठेलेको हो? ल ठिक छ, ल ठिक छ, भइहाल्यो त, अब आइपुगिहाल्यो नि ठाउँमा। तेल सकिएर अब हाम्रोमा तेल हाल्ने अनि हामी पनि जाने। हाम्रो पनि धन्न सकेन यार, ऊ जिरो छ।
होइन। हाम्रो त छ नि त्यसो त 2 लिटर जति हुन्छ यति, 2-3 लिटर,
ए नठिक, हामीले पनि ठेल्दै आउनु पर्ला भनेर के।
2-3 लिटर छ नि अझै।
ए अँ रिजर्भ हालेको छैन नि त होइन? रिजर्भमा नि सकियो? ए ल ल ल, उता चाहिँ रिजर्भमा नि सकेछ, हाम्रो चाहिँ रिजर्भमा थियो रहेछ गाइस यार। ओ भने तेल आयो बटट।
पर्स भोगाएको रहेछ कि त्यही भएर यति मात्रै गरेर भुलिहाल्नु, अलिकति राख्नु पनि पऱ्यो नि फेरि सबै कुरो।
ए होइन ठिक छ,
पर्स खाली भयो भने त त्यति बेलै चाहिँ आपत पर्छ नि फेरि।
हालिराख्नुपर्छ के तेल त भरे।
कति लिटर आयो? 15।
के हो के हो?
यहाँ अलिकति सस्तो छ क्या उता खोटाङमा भन्दा।
खोटाङमा भन्दा त अलिकति सस्तो त हुनु परिहाल्यो।
ए त्यहाँ हेर्नुपर्ने हो, मिल्दैन, त्यहाँ हेर्नुपर्ने रहेछ ठ्याक्कै।
ओइ ए कति आयो? कति ढिलो आउँदो रहेछ यार, छिटो आउँदैछ आजै पुग्यो छैन भयो।
ढिलो आउँदो रहेछ नि त यहाँ त।
अघि अटो मिलाएको छ नि, उता चाहिँ के हेरेको हेरेको गरेको त त्यो भाइले नि।
हँ? ए, किन उता हेरेको साँच्ची? अरे भिडियोमा नआउनु ल होला नि त अनि होइन, मुख लुकाएको मुख। ठिक हो गाइस, अनुहार लुकाइदिएछ भाइले यार, हेलमेट हान्ने भाइले। भिडियो गर्दैन ट्याम्पूको। ल गाइस, काठमाडौँमा चाहिँ यस्तै हुन्छ कि पछाडि पनि टेम्पूको उभिएर जानुपर्ने हुन्छ। हेलो दाइ, हेलो, खसिन्छ खसिन्छ।